ऋषिजी, यहाँलाई बौद्ध संचारमा स्वागत छ।
हस्, नमस्ते सर।
अब तपाईँले मौरी पालन पनि गरेको छु भन्दै हुनुहुन्थ्यो, यो मौरी पालनको शिक्षा चाहिँ तपाईँले कहाँबाट लिनुभयो?
यो मौरी पालनको शिक्षा चाहिँ मेरो बाउबाजेदेखि नै मौरी पालिरहने।
हजुर।
हेर्नुहोस्, हामी खोपे घरमा, हाम्रो गाह्रोमा खोपामा मौरी बाजे बरोजीदेखि नै पालिरहेको अवस्था। हामीलाई यसमा चाहिँ ज्ञान चाहिँ म थिएन, बाउबाजे मसँगै ज्ञान थिएन। यसै कसरी पाल्ने, यो मौरी भनेको के हो, मह काट्ने झिक्ने मात्रै खाने मात्रै थियो। यो मौरी भनेको किरा के हो भन्ने कुरो चाहिँ थाहा थिएन सर मलाई।
हजुर।
यो चाहिँ मैले अलिकति अब यो कृषिहरूसँग विज्ञहरूसँग बुझ्दाखेरि अब ट्रेनिङ पनि गर्नुपर्छ मौरी पाल्दा भनेर मैले चाहिँ सानो एउटा ट्रेनिङ पाएँ, ट्रेनिङ लिने अवसर पाइयो। ट्रेनिङ चाहिँ मैले चितवनको भण्डारा भन्ने ठाउँमा चाहिँ ट्रेनिङ लिने अवसर पाइयो। त्यहाँ गएर मैले चाहिँ ट्रेनिङ लियो। ट्रेनिङ लिँदा धेरै कुराहरू चाहिँ मौरीबाट, मौरी भन्ने कुरा के भन्ने कुरा, मौरी भनेको कसरी चाहिँ पाल्ने भन्ने खालको कुराहरू चाहिँ त्यहाँ गएर बुझेँ सर।
ए, तालिम लिनुभयो यस सम्बन्धी होइन?
हजुर
भनेपछि कस्तो हुँदो रहेछ यो मौरी पाल्दाखेरि, यसमा फाइदा बेफाइदा? हामीले जे काम गर्छौँ त्यो त केही न केही अर्थसँग जोडिएको काम हुन्छ होइन?
हजुर,
अब यसले आर्थिक लाभ चाहिँ कतिको दिँदो रहेछ, के के समस्या हुँदा रहेछन्, हाम्रा दर्शकहरूलाई बताइदिनु न।
एकदम सही कुरा हो। एकदम तपाईँको यो मौरी भन्ने कुराले धेरै लाभ लिन सक्ने कुरा। यसलाई चाहिँ अरू जनावर जस्तो, अरू चाहिँ चिज कुखुरा जस्तो, अरू पन्छी जस्तो होइन। यसलाई चाहिँ तपाईँको चाहिँ यसको चाहिँ यो बर्खामानको सिजनमा चाहिँ तपाईँको चाहिँ यो मलछाप्रो, अरिङ्गाल, बछ्यौँ लगायतले चाहिँ दुःख दिने, यसलाई चाहिँ हेरफेर गऱ्यो भने यसले चाहिँ आफै सिजन अनुसारको पुष्पको चाहिँ रस ल्याएर चाहिँ मह बनाउने काम गर्छ, यसले गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो तालिम मार्फतबाट जानी सर। त्यो यो चाहिँ यो पाल्न सक्यो, यसको चाहिँ भाषा, यसले केही कुराहरू यसको बुझ्न सक्यो भने यसबाट लाभ धेरै छन्। एउटा मौरी बेच्न पनि पाइयो, हेर्नुहोस्, मौरी सङ्ख्या बढाएर मौरी बेच्न पनि पाइयो। एक फ्रेम मौरीको चाहिँ, एक घार मौरीको चाहिँ 5000 मौरीको मात्रै तपाईँ घारसहित गरेर 10,000 रुपियाँमा बिक्दो रहेछ। र अर्को कुरा भनेको मह पनि बेच्नु पाएँ। यहाँको अर्ग्यानिक मह मैले 1200मा बेचिरहेको छु।
हजुर।
अब यहाँ गाउँघरमा चलेकै 1200 छ। हामी घिउको पनि 1200, महको पनि 1200, हामी परम्परा चाहिँ त्यसरी बेचिरहेछौँ। यो चाहिँ एकदम राम्रो कुरा। यो चाहिँ किसानले चाहिँ म भन्न चाहन्छु कि किसानले यो चाहिँ मौरी पाल्नलाई पाल्नुपर्छ भन्छु। यो चाहिँ हाम्रो वन क्षेत्र, चारैतिर जङ्गल छ, यहाँ चाहिँ विषादी रहित छ, हामी विषादी हाल्दैनौँ। त्यो कारणले गर्दा यो मौरी चाहिँ एकदम राम्रो हुने देखिया छ। यो चाहिँ अब 2800 3000सम्म उचाइसम्म हुन्छ भन्ने छ। यो हाम्रो 1900सम्म छ, एकदम राम्रो छ मौरी। मलाई चाहिँ जे होस् राम्रो नै लागिरहेछ, राम्रै भइरहेछ जस्तो लागेको छ सर।
समुद्र सतहदेखि 1900 हाइटमा यो ठाउँ अवस्थित छ।
हाइटमा छ सर, अवस्था छ। हजुर,
अब यो मौरीको पनि सिजन हुन्छ होला नि त, कुन सिजनमा यसले बढी मह दिने, कुन सिजनमा यसले कम मह दिने होइन? अनि यसले कुन सिजनमा चाहिँ बच्चा बनाउने, यसको होला नि त, के के सिजनमा रहेछ यो?
हो, एकदम एकदम सर। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ यो जेठमा चैतमा हामी एउटा थोत्रो फाल्छौँ भन्छौँ। चैतमा त्यो चाहिँ पुरानो चाकाहरूलाई काटेर हटाइदिने, अनि तपाईँ चैतमा अनि जेठ लगाएपछि जेठमा मह बनाउँछन्, जेठमा एक चरण मह झिक्यो।
चैतमा?
अनि यो चाहिँ तपाईँको मह भन्ने चाहिँ यस्तो कुरा हो कि यहाँ चाहिँ तपाईँको चाहिँ पानीको मौसम हेरेर पानी धेरै पर्न थाल्यो भने यो कम मह आउनु सक्छ, अथवा झिक्नै नपर्ने पनि अवस्था आउनु सक्ला, उसलाई खानालाई राख्नु पर्यो। यो पानी मौसम मिल्यो भने तपाईँको जेठमा एक फेर, असारमा एक फेर दुईचोटि झिकिन्छ। अनि त्यहाँबाट झिकेर कार्तिकमा झिकिन्छ हामीले एक फेर, र वर्षमा हामीले 3 फेर मैले चाहिँ झिक्ने गरेको छु र राम्रै छ आम्दानी।
हजुर
मलाई अहिले चाहिँ बच्चाहरू पढाउनलाई अलिक सहज भए जस्तो। यो 2 वर्ष भयो मैले पाल्न अलिकति व्यवसाय रूपमा थालेको, आधुनिक घरमा परिणत गरेर पाल्न थालेको।
हजुर हजुर।
यो चाहिँ त्यो भएर यसले जे होस् किसानले बुझेर बाख्रा भैँसी भन्दा पनि यो मौरी पाल्यो भने शुद्ध मह, अर्ग्यानिक मह चाहिँ बेच्न सक्यो र उहाँहरूलाई चिनाउनु सक्यो देखाएर। म कहाँ तपाईँको चाहिँ जोखेर चकाइ लान्छु भने पनि पाइयो। अब केजीको हिसाबले चाकै लैजान्छु ल काटिदिनुहोस् न भन्यो भने पाइयो सर म कहाँ।
भनेपछि कुन सिजनमा चाहिँ यो महको मात्रा अलिक ज्यादा हुँदो रहेछ?
यो महको ज्यादा हुने समय यो जेठमै हो, जेठमै हो।
जेठमै हो। ए
अनि मह 2-3 किसिमको हुन्छ, मान्छेले मह चिन्दैन। यो बेलाको मह चाहिँ पतालो हुन्छ है सर।
यो बेलाको मह चाहिँ भने अलिक पतालो हुन्छ, पातालो हुन्छ, पातालो हुन्छ।
पातलो। पातलो।
अनि चाहिँ असारमा झन् पातालो हुन्छ। अब असारमा मकैको धान चम्राको भन्छौँ हामी, त्यो चाहिँ अझै पतालो हुन्छ। सबभन्दा बाक्लो राम्रो मह चाहिँ कातिकको बाक्लो हुन्छ, जम्छ पनि त्यो मह।
कार्तिकको।
त्यो भएको कारणले गर्दा जे होस् मलाई चाहिँ अब म चाहिँ अब अलिक बढाउने, अब म चाहिँ 60-70 घर 100 घरसम्म पुऱ्याउने मेरो चाहिँ लक्ष्य छ। र मौरी यो ओख्रेनीवासी मुलखर्कावासीले जहाँसम्म भन्छु म अब यो देशभरिकैले पाल्नु चाहिँ पर्छ, तर म विशेष गरी चाहिँ यो अर्ग्यानिक यहाँ चाहिँ तपाईँको चाहिँ विषादी रहित यो मुलखर्का ओख्रेनी भएको भएर यहाँ चाहिँ मौरी पाल्दा एकदम उत्तम र किसानलाई फाइदा हुने देखिया भएर यहाँ चाहिँ नगरपालिकाले पनि अलिक बढी चाहिँ प्राथमिकता मौरी पालनलाई, मौरी पालन किसानलाई प्राथमिकता दिएर चाहिँ किसानको हौसला बढाइदियो भने चाहिँ एकदम राम्रो हुने थियो यहाँको स्थानीय सरकारले पनि भन्न म चाहन्छु सर।
अहिलेसम्म केही तपाईँलाई सहयोग गरेको छ कि छैन स्थानीय सरकारले?
छ सर, मलाई छ, मलाई तालिममा सहयोग गरेको छ। अब चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ केही अनुदान पनि उपलब्ध गराउनु भएको छ, गराउनु चाहिँ, तर विशेष फोकस गरी गर्ने किसानलाई अलिक बढी उहाँको चाहिँ अनुगमन गरेर उहाँले साँच्चै गरेर फाइदा कति लिइरहेछ होइन, फाइदा लिएको छ कि छैन, फाइदा लिएको भए अब उहाँलाई फाइदा लिने हिसाबले अब तपाईँको चाहिँ त्यो चाहिँ विज्ञहरू पनि ल्याएर सल्लाह सुझाव दिएर अलिक ठ्याक्कै मैले अब 7 दिने ट्रेनिङले मात्रै पुग्दैन, यो चाहिँ रानो उत्पादन गर्ने ट्रेनिङ 22 दिनको हुन्छ, त्यो मैले ट्रेनिङ पाएको छैन।
हजुर।
त्यो पनि कृषि विज्ञ आएर चाहिँ सल्लाह दिएर त्यसरी गरिदियो भने अलिकति बरु उहाँलाई राम्रै अनुदान दिएर होइन त्यसरी गरिदियो भने अनि गोकर्णेश्वर नगरपालिकामा एउटा च्याउ भनिरहेको छौँ हामी, मह पनि हाम्रो चाहिँ एउटा ऊ भनेर चाहिँ गोकर्णेश्वर नगरपालिकाको इज्जत बस्थ्यो, गोकर्णेश्वर नगरपालिकाको पनि एउटा नाम रहन्थ्यो भन्न म चाहन्छु।
अब यसमा कुन कुन रोग चाहिँ लाग्ने रहेछ यो मौरीलाई? जस्तो अरू के अरे वन्यजन्तुहरूलाई यो घरपालुवा के अरे जनावरहरूलाई जस्तै रोग लाग्छ नि, त्यस्तो कस्तो खालको रोग चाहिँ यसलाई लाग्दो रहेछ?
हजुर, यसलाई रोग लाग्ने भनेको तपाईँको एउटा छाउरा कुनी भन्ने खालको रोग हुन्छ, त्यसको उपचारै बच्चाहरू कुनी, हो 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 त्यही कुनी, त्यसको उपचार खोइ अहिले मैले चितवनमा अस्ति सोद्धा पनि त्यसको चाहिँ उपचार ठ्याक्कै भन्नु भएन।
छाउरा कुहिने भनेको त्यो अन्डा उसले बनाइसके पछाडि ती कुहिने।
र अर्को कुरा भनेको एउटा किर्ना जस्तो किरा हुन्छ, यसलाई चाहिँ आक्रमण गर्ने, यो चाहिँ काखीमा पसेर पखेटा काटिदिने अनि मौरी चाहिँ चट्ट भुइँमा गएपछि हिँड्ने, उड्न नसक्ने, त्योबाट त्यहीँ मर्ने, त्यसै गरी चाहिँ त्यो मौरीको गोला नै मासिने। र अर्को रोग भनेको तपाईँको चाहिँ एउटा मैन पुतली, त्यो चाहिँ मौरीलाई त्यो चाहिँ किसानकै चाहिँ अलिक कमजोरी, गल्ती कमजोरीले गर्दाखेरि त्यो रोग लाग्ने। त्यो चाहिँ मैन पुतली भन्ने चाहिँ तपाईँको चाकाहरू मौरीले ढाक्न नसक्ने छ, पुरानो चाकाहरू छ, मौरीले ढाक्न सकेन, त्यो भने त्यो मैन पुतली भन्ने लाग्छ। त्यो चाकालाई हटाइदिनु पर्ने हुन्छ र त्यो मैन पुतली पनि लाग्दैन। खाली चाका छ भने मैन पुतली लाग्न सक्छ, यसको रोग त्यो। अनि अर्को रोग भनेको बाहिरी भनेको प्राकृतिक रोग भनेको अब त्यो अरिङ्गाले बच्यो, मलछाप्रो मैले अघि नै भनिहालेँ, यो खालकोले चाहिँ यसलाई सताउँछ। यसलाई यति हेरिदियो भने यसलाई चाहिँ अरू हेर्नु परेन यसलाई।
भनेपछि तपाईँले आधुनिक घरको कुरा गर्नुभयो, यही होला तपाईँको यो होइन आधुनिक घर।
हजुर, यही हो सर, आधुनिक
यो यसलाई खोलेर हेर्न मिल्छ नि?
मिल्छ सर अब अहिलेसम्म।
हेरौँ न एकपल्ट।
हस्,
आदरणीय दर्शकवृन्द, अब हामीले चाहिँ यहाँ यो आधुनिक घरमा कसरी मौरी पालन हुँदो रहेछ, कसरी पाल्न सकिँदो रहेछ भन्ने कुरो आज उहाँ हाम्रो ऋषि सरले देखाउँदै हुनुहुन्छ। अब हामी यो मौरी हेर्नतिर लाग्दैछौँ।
यो चाहिँ घुम्तो भन्छ, यसले चाहिँ अब सेभ गर्ने, यसलाई चाहिँ एउटा यो पुरा उसमा सेभ गर्ने भयो।
ए
यो चाहिँ लगाइसकेपछि हाम्रो चाहिँ यो अनुहारलाई सेभ भयो, सेभ भयो।
अनुहारलाई सेवा अनि हातमा केही लाउनु पर्दैन?
यो हातमा पन्जा लाउनु पर्ने, अब मलाई चाहिँ त्यो प्रायः म लाउँदिनँ, एउटा दुइटाले टोक्यो भने मलाई त्यो ऊ लाग्दैन, तर पन्जा लाउँदा राम्रो रहेछ।
यो बोरा राख्नुको कारण?
यसलाई न्यानो, हाम्रो यो अलिकति यो ठाउँ अलिक चिसो छ, यो चिसो भएको कारणले गर्दा यो बोराले छोपिदियो भने यसलाई चाहिँ अलिकति न्यानो।
हजुर
यो मौरी भनेको चाहिँ यो मौरी दुई थरीको हुन्छ, मैले बुझे चाहिँ। एक थरी मौरी तपाईँको चाहिँ सेरेना जात भन्छन्, एक थरी मेलीफेरा भन्छन्।
हजुर हजुर।
यो चाहिँ सेरेना जातको मौरी हो।
ए
मेलीफेरा भन्ने विकासे मौरी, यो सेरेना जातको मौरी। यो चाहिँ अँधेरो, एकदमै अँधेरोमा बस्ने मन पराउने मौरी।
ए
यसलाई अलिकति असहज भने यसले चाहिँ गृहत्याग गर्छ।
त्यो भएर म खोल्न गइरहेको छु। अलि अलि उँधो बस्नु ल, टोक्ला ल, यस्तो छ।
टोक्छ।
यसले चाहिँ मजाले चाका बनाएर यसको चाहिँ एक हप्ता, यो चाहिँ एक हप्ता भयो यसको चाहिँ तपाईँको चाहिँ मह निकालेको। यसले फेरि बनाइसकेको छ मह। अब म चाहिँ यसलाई सोमबार तिर यसको चाहिँ मह झिक्ने।
एक एक हप्तामै झिक्न मिल्छ?
यो सिजन यो राम्रो भयो भने त, मौसमले राम्रो साथ दियो भने त मिल्यो सर, एक हप्तामा यसले बनाइसक्छ। ल हेर्नुहोस् त, अब अस्ति निकालेको म एक हप्ता अगाडि, अहिले फेरि यसरी यसले चाहिँ बनाइसकेको छ माथि माथि मह। ल हेर्नु, आधुनिक घर भनेको चाहिँ के त भन्दा एक एक चक्का निकालेर हेर्नु पाइयो। हेर्नुहोस्, टक्क यसरी निकाल्यो यसलाई,
अब जस्तो यो एक चाकाभरि छ, यो एक घार मौरी भयो यो चाहिँ।
होइन यो 5 फ्रेमभन्दा घटी एक घार मौरी हुन्न।
ए
यो चाहिँ 5 फ्रेम चाहियो मौरी, अनि एक घार हुन्छ। त्यो कारणले हेर्नुहोस् त, झपक्कै यसरी चाहिँ मह हालेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त, म झपक्कै यो माथिको जति सिल गरेको मह हो सबै।
यो चाहिँ भकारीमा धान भरेर यो छोपे जस्तो भयो, त्यो उता छोप्न बाँकी।
हेर्नुहोस्, भरेर छोप्या जस्तो यसले। बाँकी यो चाहिँ बच्चा हो, मुनि मुनि यसले हल्का राख्छ, माथि माथि चाहिँ गरुङको मह राख्छ र यसरी चाहिँ झपक्कै मह बनाएको छ। एक हप्तामा यसरी बनाएको छ हेर्नुहोस्। अब यो चाहिँ मान्छेले पनि यो अब म अलि मिहिनेत गर्छु, कति छिटो मह बनाउँछ मौरीले भन्छन्। अब यसलाई सफा गर्ने हेरफेर गऱ्यो भने यति छिटो बनाउँछन् कि यसले। ल हेर्नुहोस्, अब यो तल तल बच्चा छ, माथि माथि मह छ। यो पुरै निकाल्ने बेला भइसकेको छ।
ए
यो सोमबार निकाल्ने भन्ने मैले चाहिँ गरेको छ।
अनि यो निकाल्दा यो बच्चा छोडेर निकाल्ने कि?
यसलाई यसको चाहिँ एउटा मिसिन हुन्छ, यो मह मात्रै निकाल्ने, तर मैले त्यो ल्याएको छैन, अब ल्याउने भन्ने सोचिरहेको छु। यसलाई यो खुर्किने, मह मात्रै खुर्किने मिल्यो।
ए ए
यो बच्चालाई नचलाउने, बच्चा भनेको एउटा सन्तान वृद्धि गर्ने कुरा हो। त्यो भएर सर यो चाहिँ आधुनिकहरू कसरी सजिलो भयो हेर्नुहोस् त। अब मह टक्क झिकेर खान पाएँ, त्यो खोपे घरमा पुरै काट्नुपर्छ, यो सबै खेर जान्छ। यो आधुनिक घरमा परिणत गर्नुको कारण चाहिँ यही हो। यो चाहिँ तपाईँको चाहिँ कुनै खेर हामीले फाल्न परेन। यो चाहिँ तपाईँको मह मात्रै निकाल्नु पायो, अथवा किट खाने भए किट मात्रै निकाल्नु पायो, यो बच्चालाई चलाउनु भएन होइन। यो चाहिँ
एकपल्ट मैले यो बाहिरको मात्रै खाँदाखेरि चाहिँ यो औषधिको रूप हुन्छ भनेर मलाई भनेको थियो।
हो एकदम
यो के हुन्छ? यो औषधि हुन्छ यो?
एकदम यो मुटु रोग, मुटु एकदम मुटुलाई एकदम स्वच्छ राख्ने, कलेजो स्वच्छ राख्ने चाहिँ यो के अलिकति चम्चा ल्याउ त तिमीले छोरी। त्यो भएर यो चाहिँ अलिकति हजुरलाई म निकालेर देखाउँछु। ल हेर्नुहोस्, ल यस्तो यहाँ यत्रो बाक्लो बनाएको छ मौरी,
यसलाई दुखेन, असर गरेन भने त टोक्दैन नि त।
टोक्दैन यसले, टोक्ने भन्दा पनि चिल्ने हो यसले, यसले टोक्दैन, यो त चिल्ने हो। यो चाहिँ अलिकति हजुरले हेर्नु होला, यहाँ चाहिँ म अलिकति निकाल्न गइरहेको छु। अब यो चाहिँ यसरी यसरी तान्ने हो। ल हेर्नुहोस्, म आएँ, टक्क नक्क म आयो।
ए
अब यसले लान लायो म भनेर यसले यिनीहरू चाहिँ आफ्नै उसमा डुबिसक्यो। ल हेर्नुहोस्, यस्तो मह छ।
ए यसरी म आउँदो रहेछु।
ल हेर्नुहोस्, मह यस्तो छ। अब यसरी चाहिँ मह आइन्छ। यो हजुरले समाउनु होला, यो लिँदा पनि फरक परेन, हजुरले यसो अर्ग्यानिक यहाँ चाख्नु होला। अब चाहिँ यस्तो छ सर। ल हेर्नु, मै मह छ। ल हेर्नु त, मह बग्यो।
ल म
अब यो बग्यो, यसले कन्ट्रोल गरिहाल्छ यसलाई।
ए
यो बग्यो नि, अब यसले यसको यो यिनीहरू गएर यसलाई कन्ट्रोल गरिहाल्छ यसलाई चाहिँ। फेरि यो बग्न दिँदैन, अलिअलि बग्यो, अब बगेर पनि तल खस्यो नि यसले चाहिँ कन्ट्रोल सम्हाल्छ, यसले सम्हाल्छ, एकदम सम्हालिहाल्छ।
फेरि सम्हाल्छ।
यसले बिस्तारो राख्नु पऱ्यो। अहिले रिसाएन, यसलाई चाहिँ दुख्ने भएन, च्यापेन भने यसलाई चाहिँ यसले केही पनि गर्दैन। यो हामी मौरी देखेर डराउँछौँ, यो डराउनु पर्ने अवस्था छैन यसमा, किनभने ल कुनै कुनै टोक्छ, यहाँ टोक्यो, अब यसलाई किनभने च्याप्यो होला यसलाई, अनि टोक्यो, अब यसलाई यसरी निकालेर फाल्यो, केही पनि छैन, अलिकति चराउँछ, केही फरक परेन। यो चाहिँ अब
कति कति घार छ अहिले चाहिँ तपाईँको?
मेरो अहिले 14 घार छ सर।
14 घार।
हजुर, यो चाहिँ टोक्या ठाउँमा
अब यसलाई बिस्तारै तपाईँ बढाउँदै हुनुहुन्छ।
बढाउँदैछु सर, मैले भर्खर अनुभव लिँदैछु। अब यसमा अब 2 साल भयो मैले यो चाहिँ व्यवसाय रूपमा अलिक गर्न थालेको। अब अलि यसलाई रिसा जस्तो भयो, यसलाई अब छोपिदियो है सर।
छोपिदिनु छोपिदिनु। रिसा
यसलाई यो अरिङ्गाले दुःख दिइरहेछ, त्यो भएर यसलाई यो अलि रिसाएको हो, नत्र रिसाउँदैन थियो।
यसको उता भित्रबाट जाने पुवालहरू छ।
यतापट्टि छ यसलाई यस्तो अब अहिले
ए होस् होस् होस्, पुवाल छ त्यहाँ।
चल्छ।